नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाब गर्दै आएका छौँ। यस कार्यक्रममा विशेष गरी कोरोनाको दोस्रो लहरबाट हामी सामान्य जीवनतर्फ उन्मुख हुँदै गर्दाखेरि विभिन्न क्षेत्रहरू बिस्तारै चलायमान हुँदै गरेको अवस्था छ भने केही क्षेत्रहरू अझै पनि कहिलेबाट सञ्चालन हुन्छ भन्ने कुनै निश्चित छैन। त्यसमध्येको एक क्षेत्र हो शिक्षा या अर्थात् भनौँ हाम्रो शैक्षिक क्षेत्र पनि एक हो। यद्यपि वैकल्पिक विधिबाट शैक्षिक गतिविधि भइरहेका छन्, कक्षा 10, 12 विश्वविद्यालयका परीक्षाका गतिविधि अगाडि बढिरहेका छन् र अहिले हेर्ने हो भने शैक्षिक क्षेत्र सुरु भएको छ। पाठ्यपुस्तकका कुराहरू, पाठ्यपुस्तकका विवादका कुराहरू, पाठ्यपुस्तकमा भएका गल्तीका कुराहरूलाई पनि सच्याउने कामहरू भइरहेको छ र परीक्षा बोर्ड कक्षा 10 र 12 को परीक्षाका विषयमा आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको सूचना हामीले प्राप्त गरेका छौँ। र अहिले विशेष गरी एउटा क्षेत्र अलिकति चर्चामा रहेको, अलिकति विवादित बनेको र अलिकति विशेष गरी हेर्ने हो भने अझ भन्नुपर्दा चाहिँ प्रत्येक वर्ष चाहिँ विवादित बनेको एउटा मुद्दा चाहिँ छ हाम्रो। विशेष गरी दुई धारको शिक्षा हामीले बारम्बार भन्ने गर्छौँ, एउटा निजी, एउटा सार्वजनिक या एउटा सामुदायिक शिक्षा, सरकारी शिक्षा। र त्यसमध्ये चाहिँ विशेष गरी निजी क्षेत्रको चाहिँ जहिले पनि एउटा पेचिलो बन्ने गरेको विषय चाहिँ जुन शुल्कको विषयमा आज अलि बढी केन्द्रित रहनेछौँ। र विशेष गरी दर्शकलाई शुल्कको विषयमा कुराकानी गर्नुपर्दा आज हामीले स्पष्ट रूपमा यस कार्यक्रममा जुन पिङ्गला स्थान, गौशाला पिङ्गला स्थानमा रहेको प्यारागन स्कुल, प्यारागन पब्लिक स्कुलले अभिभावकलाई मात्रै कुटपिट गरेन, सञ्चारकर्मीमाथि दुर्व्यवहार र क्यामेरा समेत तोडफोड गर्यो। आज हप्ता दिन बित्न लागिसकेको छ जुन त्यस घटनामा एभिन्युज टेलिभिजन र प्राइम टाइम्स टेलिभिजनको क्यामेरामा क्षति भएको थियो। यद्यपि विद्यालय प्रशासन र यो विद्यालय आबद्ध रहेको संस्था एनप्याप्सनले समेत यस विषयमा के भयो भनेर एकपटक बुझ्ने या यस विषयमा जानकारी राख्न चाहेको छैन। अभिभावकहरू यति बेला विद्यार्थी सङ्घ, सङ्गठन, सञ्चार माध्यम, अभिभावक महासङ्घ, यसै गरी काठमाडौँ महानगर शिक्षा शाखा, ओडा, एनप्याप्सन लगायतका ठाउँहरूमा ज्ञापन पत्रसहित आइरहेको अवस्था छ। वास्तवमा के भएको थियो त? विद्यालयमा यो देखिएको विवाद के हो र भएको के थियो र हामी सञ्चारकर्मीमाथि र अभिभावकमाथि कसरी विद्यालय प्रशासनले दादागिरी देखायो? हुन त यसमा एनप्याप्सनको पूर्व अध्यक्ष गीता राणाको समेत नाम जोडिएको छ। के भएको हो? तपाईँलाई सबैभन्दा पहिला एउटा सानो भिडियो र यो रिपोर्टसहितको भिडियो देखाउँछु। देखिहाल्नुभयो दर्शकवृन्द, भिडियोमा स्पष्ट रूपमा देखिएको छ कि विद्यालय प्रशासनले जुन खालको गतिविधि त्यहाँ प्रस्तुत गर्यो त्यो एउटा शैक्षिक क्षेत्रमा या एउटा शिक्षा क्षेत्रमा त्यो नदेखिनुपर्ने दृश्य, नहुनुपर्ने दृश्य र नहुनुपर्ने गतिविधि त्यहाँ भयो। र यति बेला यही विषयमा केन्द्रित रहेर आज हामी सिधा प्रश्न गर्नेछौँ अभिभावक महासङ्घसँग र एनप्याप्सनसँग। आखिर यो दुईटा क्षेत्र सरोकार राख्ने क्षेत्र हो, जो एउटा अभिभावक महासङ्घ अभिभावकसँग सरोकार राख्छ, एनप्याप्सनले जो आफ्नो सदस्य विद्यालयसँग सरोकार राख्छ, केही न केही सरोकार पक्कै राख्छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर एउटा प्यारागन स्कुल प्रतिनिधि स्कुल हो, मैले यसप्रति मात्रै किटान गर्न खोजेको होइन। यद्यपि प्यारागनका जस्तै समस्या अरू विद्यालयहरूमा पनि छन्, यद्यपि आज यो शुल्कको विषयमा बढी केन्द्रित रहन्छौँ र यो विवादका विषयमा बढी केन्द्रित रहन्छौँ। आज हामीसँग हुनुहुन्छ एनप्याप्सनका महासचिव सुभाष न्यौपाने र यसै गरी नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। यहाँहरू दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
सुभाष सर, सबैभन्दा पहिला यो तपाईँबाट मैले सुरुवात गरेँ। तपाईँहरूको सदस्य विद्यालय, तपाईँहरूको त पूर्व अध्यक्ष समेत जोडिएको विद्यालयको जुन हरकत, जुन खालको गतिविधि त्यहाँ भयो त्यसको साक्षी हामी छौँ र अभिभावकलाई पनि पिटियो, क्यामेरा पनि फुटाइयो, कारण केही थिएन शुल्क, र शुल्कका विषयमा एउटा समाधान पनि भइसकेको थियो छलफल गरेर, फेरि त्यो विवाद बिउतियो। यो हरकतका विषयमा तपाईँहरू किन मौन?
नै, हामी मौन हुन् भन्दा पनि हामी साङ्गठनिक हिसाबले हामीले हेर्ने हो। र सबभन्दा पहिलो कुरा त के हो भने हामी एकदमै वस्तुपरक र यथार्थपरक भएर कुनै पनि कुराको विश्लेषण गर्नुपर्छ।
समस्या नआउने होइन, समस्या जहाँ तहीँ छन्, समस्या छ। स्कुलमा पनि कमी कमजोरी हुनसक्छ, अभिभावकका तर्फबाट पनि केही कमी कमजोरीहरू हुन सक्छन्। हामीले समस्यालाई बल्झाउनु भन्दा समस्यालाई सहमतिमा त्यो समस्याको समाधानतिर नगएर बल्झाउनेतिर लाग्यौँ भने त्यसले विकराल रूप लिन्छ। त्यसमा सबैले विचार गर्नुपर्छ। र सूचना सम्प्रेषण गर्ने चौथो अङ्ग मिडियाकर्मीहरूले पनि यो विषयमा बढी संवेदनशील बन्नुपर्छ, अभिभावक पनि यो विषयमा बढी संवेदनशील बन्नुपर्छ र विद्यालय सञ्चालक पनि यो विषयमा बढी संवेदनशील बन्नुपर्छ। र समस्याको समाधान भने तपाईँको यदि समस्या क्रिएट भयो भने, समस्या आयो भने, अब हरेक विद्यालयमा के समस्या छन् सङ्गठनलाई थाहा हुँदैन, समस्या हुन सक्छन्। समस्या आइसकेपछि त्यो समस्याको समाधानको लागि सबभन्दा राम्रो उपाय भनेको के हो भने विद्यालयमा एउटा त्रिकोणात्मक सम्बन्ध हुन्छ। त्यो त्रिकोणात्मक सम्बन्ध भनेको शिक्षक भन्नाले विद्यालय र अभिभावक र विद्यार्थी। यो त्रिकोणात्मक सम्बन्ध विद्यालयले सुमधुर र रचनात्मक बनाउन सकेन भने त्यो विद्यालय लङ लास्टिङ चल्छ भन्ने हामी विश्वास गर्दैनौँ र क्वालिटी एजुकेसन त्यो विद्यालयले दिन्छ भन्ने कुरा पनि हामी विश्वास गर्दैनौँ। यो सम्बन्धलाई एकदम सुमधुर र रचनात्मक बनाउनुपर्छ। र समस्या आइसकेपछि सबभन्दा समस्याको समाधानको बाटो भनेको के हो भन्नुहुन्छ भने समस्या के हो त्यसको रुट कजलाई फाइन्ड आउट गर्ने, बसेर छलफल गर्ने, सहमति र डिस्कसनबाट के हो त समस्या हैन, संवादबाट हामीले समस्याको समाधान निकाल्ने हो। त्यहाँ अलिकति मैले के जस्तो लाग्छ भने अभिभावकहरू पनि त्यसरी एकैपटक प्रस्तुत नहुनुपर्ने, समस्या थियो भने सञ्चालकहरूलाई राख्नुपर्ने र विद्यालयले पनि समस्या थियो भने पेरेन्ट्सहरू आएको बेलामा त्यो कुरालाई इन्टरटेन गर्नुपर्ने, पेरेन्ट्सका कुराहरू इन्टरटेन हामीले गर्नै पर्छ है। समस्या छ भने हामीले इन्टरटेन गर्नुपर्छ। यदि विद्यालयले गरेका छैन भने त्यो विद्यालयको कमजोरी हो। तर विद्यालयले गर्दा गर्दै अभिभावकहरू एकैचोटि मिडिया लिएर गएर त्यसरी हङ्गामा गर्नु भने त्यो पनि राम्रो होइन। र मलाई सुन्नमा है, र मलाई होइन, हामी दोषी भन्दा पनि मैले प्रश्न के सुनेको छु भने एकदमै वस्तुपरक र यथार्थपरक भएर मिडियाकर्मीहरूले के हो भने सूचना सम्प्रेषण गर्ने जिम्मेवारी उहाँहरूको के भइरहेछ, कमी कमजोरी के भइरहेछन्, त्यहाँ के छ भन्ने कुरा बाहिर सूचना सम्प्रेषण गर्ने उहाँहरूको दायित्व हो।
हामी दोषी होइन अहिले, तपाईँको भनाइले हामी दोषी।
तर होइन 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 त्यो होइन, त्यो होइन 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 समस्यालाई त
तपाईँहरूको विद्यालय खिच्ने बेलामा पनि सोध्नुपर्ने हो। यो सरकारको यति बेला सिंहदरबारदेखि लिएर प्रधानमन्त्री निवास समेत खिच्ने अधिकार पत्रकारले राख्छ भने तपाईँहरूको एउटा विद्यालयको गतिविधि खिच्दाखेरि पत्रकारको क्यामेरा फुट्छ, तपाईँ हामीलाई संवेदनशील हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन होइन तपाईँले एउटा पत्रकारको धर्म के हो भन्नुहुन्छ भने सूचना सम्प्रेषण गर्ने हो, समस्यालाई अल्झाइ बल्झाइ गरेर त्यसलाई विकराल रूप दिने होइन, समाधानतिर जाने हो नि त। त्यसले त अन्तमा तपाईँलाई र या त मिडियाकर्मीलाई, मैले तपाईँलाई भने मिडियाकर्मी, तपाईँ एउटा उदाहरण दिएँ होइन, मिडियाकर्मी साथीहरूले त्यो गर्दाखेरि या त भनौँ अभिभावकले त्यो गर्दा या स्कुलले त्यो गर्दा समस्या उहाँहरूलाई होइन, समस्या त शिक्षण सिकाइमा पर्छ है। त्यसले त अन्तत बालबालिकालाई शिक्षण सिकाइबाट बालबालिका वञ्चित हुनसक्छ होइन। क्वालिटी एजुकेसन जुन किसिमले पाउनु पर्ने हो त्यो समयमा पाउन सक्दैन। एक वर्षको उनीहरूको ह्याम्परले त्यो 10 वर्ष उनको जीवनमा प्रभाव पार्छ। त्यो विषयमा हामी संवेदनशील बन्नु पर्यो नि त। समस्याको समाधान भने त संवादबाट हो नि त। अब त्यो मिडियाबाजी गरेर त्यहाँ कुटाकुट गरेर त्यसले त समाधान कहिले पनि निक्लिँदैन।
सुन्नुहोस् न सुभाष सर, एउटा प्रश्न राखेँ मैले तपाईँलाई। तपाईँ पनि एउटा विद्यालयको नेतृत्व गर्नुभएको छ होइन, तपाईँ एउटा संस्थाको चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँको सदस्य विद्यालय, अब त्यो तपाईँलाई बोल्न मजबुरी होला। त्यो भिडियो हेर्नु भएको छ, दर्शक हाँस्नुहुन्छ अहिले तपाईँले त्यो भिडियो हेरेर तपाईँ के बोल्दै हुनुहुन्छ, भिडियोले के बोलिरहेको छ, तपाईँ के जवाफ दिनुहुन्छ, यो दर्शकले अभिभावकले बुझ्ने कुरा रहला। मैले जोड्न खोजेको एउटा विद्यालयको अभिभावकले प्रिन्सिपल भेट्न पाउने कि नपाउने?
पाउँछ, एकदम मजासँग पाउँछ, त्यो अधिकारको कुरा हो, एकदम अधिकारको कुरा हो।
यो हो, यो विद्यालयमा अभिभावकले प्रिन्सिपल भेट्न नपाएको कुरा तपाईँ जानकार हुनुहुन्छ? त्यो आएको छ तपाईँलाई ब्रिफिङ आएको छ एनप्यासनलाई आएको छ?
अब त्यो विषयमा सुन्नुहोस् है, यसमा दोहोरो कुरा छ
शुल्कका विषयमा एउटा बसेर एउटा छलफल गरेर संवाद खोजौँ भन्दा छलफलमै नआउने स्कुलको व्यवस्थापन जो पक्ष छ, यो छलफल यो आएको छ तपाईँलाई जानकारी?
दिपकजी। यसमा मलाई के लाग्छ भने तपाईँले राखेको कुरा
अभिभावकमाथि हातपात भएको छ, क्यामेरामाथि तोडफोड भएको छ, तपाईँ भन्दै हुनुहुन्छ सञ्चारकर्मीले गरेर चाहिँ आतङ्क मचाए, अभिभावकले आतङ्क मचाए भन्दै हुनुहुन्छ।
हो, होइन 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 दिपकजी, मैले सञ्चारकर्मीलाई पनि आरोप लगाउन खोजेन। दिपकजीले एउटा कुरा के गम्भीरताका साथ बुझ्नु पर्यो भने यदि अभिभावकहरू जेन्युन कज लिएर आउनु भएको छ, उहाँहरूको समस्या विद्यालयले इन्टरटेन गर्दैन भने मैले सुरुमै भने त्यो एकदम विद्यालयको कमजोरी हो, गलत हो। मैले त्यही भएर त्रिकोणात्मक सम्बन्ध यो सुमधुर र रचनात्मक हुनुपर्छ, होइन भने विद्यालय लङ लास्टिङ हुँदैन, मैले पहिले नै भने। तर त्यहाँ एउटा कुरा के पनि बुझिएको छ भने त्यहाँ पनि सिसी क्यामेरा होला, त्यसलाई एकचोटि राम्रोसँग हेरौँ। त्यहाँ दोस्रो दिनको घटनामा हामीले के देखाएको छौँ भन्नुहुन्छ भने विद्यार्थी सङ्गठन पनि गएको छ है, त्यहाँ पोस्टर पाम्पलेटहरू पनि त्यहाँ छापेको, त्यहाँ ढोका ढोकामा राखेको हामीले देख्यौँ। यसरी विद्यार्थी, किनभने नियमन निकाय छ नि त, नियमन निकायले हेर्नु पर्यो नि त। स्थानीय निकायलाई स्वास्थ्य र शिक्षाको जिम्मा दिएको छ, स्थानीय निकायले हेर्छ, शिक्षा मन्त्रालय अन्तर्गतका तहहरू छन्, त्यसले हेर्छ। त्यसले नहेरेर विद्यार्थी सङ्गठन गएर त्यहाँ क्यामेरामा हामीले एकदमै हेरौँ, हामीले हेरेका छौँ, दुईजना कर्मचारी त्यहाँको सख्त घाइते हुनुहुन्थ्यो। मैले तुरुन्तै मगाएको थिएँ र उहाँहरूलाई हस्पिटलाइज गर्नुहोस्, उपचारतिर गर्नुहोस्, यत्तिकै बाहिर राख्ने काम नगर्नुहोस् है।
भनेको दोस्रो दिनको घटना भयो यो, दोस्रो दिनको भन्नुभयो तपाईँले।
त्यो त्यसरी कुटपिट गरेर समस्याको समाधान हुँदैन। मैले पहिले पनि भने हामी त संवादमा जानुपर्छ, छलफलमा जानुपर्छ होइन, कसका कमजोर त्यसलाई रियलाइजेसन गराउनुपर्छ है।
त्यही त पहिलो दिन घटना घट्यो, अभिभावकले कुटाइ खाए, पत्रकारको क्यामेरा फुट्यो, तपाईँहरूलाई मैले फोन गरेँ, तपाईँहरूको अध्यक्षज्यूलाई मैले जानकारी गराएँ, सञ्चारकर्मी कुटिए, अभिभावक कुटिनु भयो, तपाईँहरू कहाँ हुनुहुन्छ भन्दा तपाईँहरू कोही आउनु भएन।
अब अनि हामी यसलाई विकराल रूप
त्यहाँ बैठक बस्यो, जो त्यहाँका होइन सुन्नुहोस् न, त्यहाँ बैठक बस्यो।
सङ्गठन त सुन्नुहोस्
भोलिको दिनको घटना तपाईँले भन्नुभयो, जब तपाईँको चाहिँ त्यहाँका सदस्यले या स्कुलका चाहिँ कसैले पिटाइ खानुभयो, तपाईँहरू पुग्नुभयो। दोस्रो दिन, पहिलो दिन किन तपाईँहरू आउनु भएन?
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सङ्गठन त्यति बेला मात्रै आउँछ जति बेला स्कुलले हामीलाई आवश्यकता पर्यो है, तपाईँहरू आउन आवश्यक छ, यहाँ समस्या भयो होइन होइन, त्यो विषयमा होइन, त्यसरी त हामी कसरी जान्छौँ त, जाने कुरै हुँदैन नि, कसैलाई हामीले इन्टरफेयर गर्न मिल्दैन नि।
पहिलो दिन किन छलफलमा तपाईँहरूको उपस्थिति रहेन? त्यही त हामीले कुटाइ खायौँ, अब चाहिँ हामीले पिटाइ खायौँ, जोगाउन आउनु पर्यो भनेपछि पुग्नु भयो होला।
अब किन गयो एकैपटक त्यो घटना सुन्यो, हामीले पनि जसरी सञ्चार माध्यमबाट हामीले सुन्यो, सुनिसकेपछि विद्यालय ल है यहाँ त अलिकति अप्ठ्यारो स्थिति आयो, तपाईँहरू आउनुहोस् भनिसकेपछि हामी जाने हो। जाँदाको स्थिति हामीले के देखाएको थियौँ भने अकाउन्ट सेक्सन तोडफोड भएको थियो है, दुईजना कर्मचारीहरू सख्त घाइते हुनुहुन्थ्यो होइन है, अनि स्थिति बडा जटिल थियो।
दोस्रो दिनको कुरा यो। हजुर,
त्यसले गर्दा हामीले पनि त्यहाँ भन्यौँ तपाईँहरूले पेरेन्ट्सहरूले राखेको कुरालाई इन्टरटेन नगरे हो, तपाईँहरू मिटिङमा बस्नु भएको होइन, हामी त जहिले पनि तयार छौँ भन्नुभएको थियो होइन।
कसले भन्नुभयो?
उहाँ त्यहाँको जिम्मेवार मान्छेहरूले भन्नुभएको होइन, एमडीले भन्नुभएको थियो होइन, बिना नै हुनु होला नि त, बिना नै हुनु होला है, बिना नै हुनु होला है।
जिम्मेवार व्यक्ति प्रिन्सिपलको नाम के भन्नुहोस् त? को भन्नु, प्रिन्सिपलको नाम भन्नुहोस् त मलाई तपाईँ। हो, उहाँले अभिभावकलाई भेट्नु नभेटेको कति दिनमा तपाईँलाई म तथ्याङ्क दिउँ, कागज देखाउँ?
अब त्यो त हामीलाई सबै कुरा थाहा हुँदैन, मैले त भनिहालेँ नि पहिला, यदि इन्टरटेन गर्दैन विद्यालयले भने त है।
त अभिभावकले 300 अभिभावकले साइन गरेर प्रिन्सिपललाई भेटौँ भन्दाखेरि 10 दिनदेखि भेट्न आउनु भएको छैन सर।
र सुन्नुहोस्, एउटा मिडियामा मैले सुने पनि थिएँ, अभिभावक एकजनाको इन्टरभ्यू मैले के सुनेको थिएँ भने कुनै पनि हामी अभिभावकले पिट्या पनि छैन, हामी अभिभावकले पिटाइ पनि खाएको छैन होइन, त्यस्तो पनि मैले सुनेको थिएँ एकदम है। हामीले पिटाइ पनि खाएको छैनौँ र हामीले पिटाइ पनि छैनौँ। यहाँ त्यस्ता अब यो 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 के अरे स्थितिलाई अलिकति जटिल बनाउने त्यो गिरोहहरू छ, त्यो गिरोहहरू आएर त्यो मारपिट गरे हो होइन, भाडाका मान्छेहरूले कुट्या हो, हामीले कुट्या होइन भन्ने पनि मैले सुनेको थिएँ। अब यथार्थ के हो तपाईँहरूले विश्लेषण गर्नुहोस् न होइन, हामीले भन्दा पनि यो मिडियाकर्मीले विश्लेषण गर्नु पर्यो कि अब होइन।
हजुर हजुर, ठिक छ। यो चाहिँ भिडियोलाई म देखाउँदै तपाईँहरूसँग संवाद पनि गर्छु। हाम्रो आदरणीय अभिभावक महासङ्घका अध्यक्ष, यस विषयमा तपाईँ सुरुदेखि जानकार हुनुहुन्छ। मैले किन यो विषयमा चाहिँ हामीले एउटा शिक्षा क्षेत्रलाई नजिकबाट हेरेका छौँ, बुझेका छौँ। निजी स्कुलका पनि समस्या छन्, आवाज उठाउनुपर्छ। शुल्कका विषयमा पनि हामीले बोलेका छौँ। अहिले त अभिभावक पनि बाँच्ने हो, विद्यालय पनि बाँच्ने हो, यो भनेका छौँ। तर जुन गतिविधि प्यारागनमा भयो त्यो गतिविधि स्पष्ट रूपमा त्यहाँ चाहिँ नेपालका चाहिँ राष्ट्रिय सञ्चार माध्यमको उपस्थितिमा जो समाचार सङ्कलन गर्न गएका थिए, अभिभावकहरू जो चाहिँ सौहार्द वातावरणमा विद्यालयले दिएको समयमा छलफलमा पुगेका थिए र त्यहाँ चाहिँ जब समाचार सङ्कलनको क्रम अगाडि बढ्यो, अभिभावकको चाहिँ जब कुराकानीहरू आयो तब विद्यालयबाट चाहिँ 4-5 जनाको समूह आउनुभयो र नखिच भन्दाखेरि चाहिँ त्यो अवस्था सिर्जना भयो त्यहाँ र तपाईँको चाहिँ एक खालको स्थिति बिग्रियो। र तपाईँहरूको जानकारीमा आएको के छ अभिभावक महासङ्घको विषयमा र तपाईँहरूको प्रतिनिधि पनि त्यहाँ खटिनु भएको भन्ने कुराहरू छ। अहिले सरले जसरी आफ्नो भनाइ राख्दै गर्दाखेरि तपाईँहरूसँग आएको ब्रिफिङ र त्यहाँ भएको कुराको जानकारी चाहिँ तपाईँहरू कसरी हुनुहुन्छ?
दीपकजी, गत सोमबार भएको प्यारागनको घटना तपाईँले नामै लिनुभयो हुनाले मैले त्यसो भने, त्यो घटना अत्यन्त दुर्भाग्यपूर्ण घटना हो। त्यसले नेपालको शिक्षामा एउटा कलङ्क पैदा गर्ने, नेपालको विद्यालय शिक्षाको निजी क्षेत्रको शिक्षामा हो। यद्यपि यो घटना योभन्दा पहिला नै भएको थियो, जस्तो बौद्धमा भएको घटना होइन। कसरी जोडेँ भने तपाईँले भन्नुभएको जस्तै कुरा अभिभावकहरूले आफ्ना गुनासाहरू पटक पटक राख्न खोजिएकै हो। राख्नलाई च्यानल वाइज चाहिँ उहाँहरूले प्रयत्न, इन्डिभिजुअल अभिभावकहरूले प्रयत्न गर्नुभयो, सक्नु भएन, अनि सङ्गठित हुन थाल्नुभयो। सङ्गठित भइसकेपछि हामी किन नभन्ने त भनेर धेरै पटक प्रयत्न गरिसकेपछि आउनु भएन। मलाई लाग्छ त्यहाँको एमडी जो भनिन्छ, अब विद्यालयमा एमडी भन्ने शब्द पनि अचल कम्पनी एनले दिएको रहेछ, लाई उहाँ काठमाडौँ बाहिर हुनुहुन्थ्यो अरे। काठमाडौँ बाहिर भएपछि भेट्ने क्रम हुने भन्दा भन्दै उक्त दिन, जुन दिन सोमबार, गत सोमबारको घटना हो, त्यो सोमबार चाहिँ केही अभिभावक साथीहरूले अब हामी जानुपर्छ, जाउँ न त भन्ने क्रममा मिडियाका साथीहरूलाई पनि खबर गर्नुभयो। मिडियाका साथीहरूले खबर पाउनुभयो यस्तो चिजमा के हुँदो रहेछ भनेर जाने क्रममा जसरी चाहिँ त्यहाँभित्र प्रवेश गरिसकेपछि हुनसक्छ उत्तेजना कुन रूपमा आयो भनेर मैले भन्ने भन्दा पनि भित्र अभिभावकहरू गइसकेको अवस्थामा प्रशासनको तर्फबाट विद्यालयको तर्फबाट त्यहाँ कार्यरत कर्मचारी भनिएका कोही एकजना व्यक्तिले जब हातपातमा उत्रिनुभयो, हेलमेटले हिर्काउने प्रयत्न गर्नुभयो, त्यसपछि गएर एभिन्युज र प्राइम टाइम टेलिभिजनको क्यामेरा फुटाउनु खोजेको कुरा मैले पनि टेलिभिजनमा देखेर मेरा साथीहरू मार्फतबाट पनि हाम्रो सङ्गठनबाट पनि त्यही कुराको रिपोर्टिङ भयो। त्यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो र अभिभावकले गलत गरेको भए हामी गलतलाई राम्रो भन्दैनौँ, तर त्यहाँ भइएको घटना चाहिँ अभिभावकप्रति र मिडियाप्रतिको ज्यादती हो, त्यो पराकाष्ठा हो, त्यो गर्न नहुने। विद्यालय सञ्चालकहरूले पनि के ठान्नुपर्छ भने हामीले शिक्षा दिएका छौँ, त्यस कारणले हामीले जे भन्यो त्यो मात्र मान्नुपर्छ, यी सबै विद्यार्थीलाई त्यो बस भने बस, उठ भने उठ, यस्तो गर्नुपर्छ र अभिभावकले त्यो मान्नुपर्छ भन्ने जुन चिन्तन, अहङ्कार र दम्भ देखिएको छ ती सबै विद्यालयमा होइन है। फेरि एकाध औँलामा गन्ने विद्यालयहरूले त्यो किसिमको प्रयोजनले यो घटनाहरू घटिएका छन्। मैले भने बौद्धको घटना किन भएको नि त्यही हो नि, बाउन्सर लगाइएको हो नि होइन। त्यसबाट हामी के कुरा भन्न खोजेको भने विद्यालयहरू आफू सुरक्षित छैनौँ भन्ने ठान्नुहुन्छ उहाँहरू, अथवा उहाँहरूले गरेका हरकतबाट अभिभावकहरू सन्तुष्ट हुनुहुन्न। विशेषतः अब निजी विद्यालयमा पढाउन जाँदाखेरि अभिभावकहरूले निःशुल्क दिनुहोस् भने होइन, केही अभिभावकले अब शुल्क समयमा तिर्न सक्नु भएन भन्ने अर्को कुरा होला, तिर्नुपर्छ, निःशुल्क पढाउने नै होइन। हुन त अब शुल्कको कुरा गर्दा सार्वजनिक विद्यालयले नै शुल्क लिइरहेछन् होइन। त्यो परिस्थितिमा अभिभावकले आफ्नो गुनासो राख्ने ठाउँ त आफ्नै विद्यालयमा हो नि। उहाँले भने उहाँ
त्यो त अभिभावकले प्रिन्सिपलसँग गुनासो राख्न पाउने कि नपाउने, एमडीमा त पर्खिनु पर्ने।
किन नपाउने? एकदमै
विद्यालयको प्र भनेको के हो, यसको परिभाषा के हो?
हेर्नुहोस्, क्राइसिस
अभिभावकले प्र भेटौँ भन्दाखेरि एमडीलाई भेट्नुपर्छ, एमडी बाहिर जानुभएको छ भन्ने तर्क मिल्छ सर?
मिल्दैन, कुनै हालतमा मिल्दैन, कुनै हालतमा मिल्दैन।
सुहाउँछ तपाईँले त्यो भन्न? प्रिन्सिपल त्यही हुनुहुन्छ, अर्को बिल्डिङमा बस्नु भएको छ, उहाँले आएर सम्बोधन गरे त्यो समस्या समाधान हुन्थ्यो भने एउटा 300-400 आफ्ना विद्यालयका अभिभावक आउँदाखेरि प्रिन्सिपलले भेट्नै नहुने त्यस्तो के हो अभिभावकलाई?
हेर्नुहोस्, क्राइसिस त्यो विद्यालयको बारेमा पटक पटक यस्ता कुराहरू आएका छन्, अहिले मात्र होइन, घटना अहिले घट्यो, यो पनि तपाईँहरूले जान्नु जरुरी छ। शिक्षकहरू निष्कासन भएका कुराहरू त्यहाँबाट है, सँगै योभन्दा अघिल्लो वर्ष विद्यार्थीले कुटाइ खाएका कुराहरू, त्योभन्दा अघिल्लो वर्ष फेरि शुल्कमा भएको विवादका कुराहरू। सामान्यतया शैक्षिक सत्रको सुरुमा शुल्कको विवाद हुन्छ, सरकारले राम्रोसँग व्यवस्थापन नगरिदिने, कतिपय विद्यालयले स्वेच्छाचारी ढङ्गले आफै राज्य हो भन्ने किसिमको अहमता प्रदर्शन गर्ने कारणबाट यो द्वन्द्व आउने हो। यसपालि झन् पेन्डेमिक छ, महामारीको बेलामा स्कुललाई पनि गाह्रो होला होइन, अभिभावकलाई पनि गाह्रो छ, यो कुरा हामीले बिर्सिनु भएन। अभिभावकले नै कामकाजहरू गुमेका छन्, रोजगारी गुमेका छन् होइन।
अभिभावकले पैसा तिर्छ भन्नुभएको छ,
तपाईँले दोस्रो दिनको घटनाको कुरा गर्नु, पहिलो दिन मात्र भनियो नि, पहिलो दिन पछिल्लोचोटि 3-4 बजे चाहिँ सञ्चालकसहित बसेर बैठक बसिएको छ र के भनिएको छ भने हामी शुल्क फिर्ता लिन्छौँ, यो शुल्क होइन भनिएको छ, बढाउँदैनौँ हामी भनिएको छ।
बैठक भएको छ
भोलिपल्ट 10 बजे अभिभावक पुग्दाखेरि अहिले होइन, हामीले भनेको होइन, गलत रहेछ, 2 बजेपछि बैठक बसौँ भनेर फेरि कन्फ्रन्टेसन भएको छ। त्यसपछि सरले भने जस्तो विद्यार्थी सङ्गठन आउनुभयो, के भयो, कोही आक्रोश भयो जनतामा, समाजमा कहिलेकाहीँ आन्दोलन हुन्छ, हेर्नुहोस् कहिलेकाहीँ आन्दोलनमा अप्रिय घटनाहरू पनि हुन्छन्, त्यो घट्नुहुन्न, राम्रो होइन, तथापि त्यस्तो घटना निम्त्याइयो होइन। त्यो निम्तायो कसले भन्दाखेरि त विद्यालयले निम्ताएको हो त्यो कुरा त। म विद्यार्थीहरू गएको ठिक भनेर भनिरहेको छैन, तथापि त्यो घटना त निम्त्यो, अभिभावकलाई आक्रमण भएको छ, मिडियाकर्मीलाई आक्रमण भएको छ। 10 बजे अभिभावकहरू पैसा तिर्न जानुभएको छ भोलिपल्ट मङ्गलबार बिहान 10 बजे जाँदाखेरि मलाई पनि रिपोर्टिङ भएको छ कि हामी पैसा तिर्न आएको सर, हिजो भएको निर्णय त कार्यान्वयन भएन, अब के गर्ने होला भन्नुभएको छ। मैले यो कुरा सञ्चालकहरूलाई आफैले पर्सनली फोन गरेर भनेको छु, भन्दा उहाँहरूका केही एक्सप्लानेसनहरू पनि मैले सुनेको छु। यो सबै मलाई भन्न यहाँ अहिले समयको कारणले पनि यो आवश्यक पनि ठानिनँ। अथवा त्यो भइसकेपछि त्यहाँ भएको फेरि घटना चाहिँ राम्रो भयो भने होइन कि दुर्भाग्यपूर्ण घटना हो। अघिल्लो दिन पनि दुर्भाग्यपूर्ण, भोलिपल्ट पनि दुर्भाग्यपूर्ण। कुरो त बाइल्याटरल छलफलबाटै हुने हो। फेरि स्कुलले के गरिदिनुपर्छ भने अभिभावकको प्रतिनिधित्व, जेन्युन प्रतिनिधि राख्नु पऱ्यो नि व्यवस्थापनमा, उहाँले आफ्नो फी आफैले निर्णय गर्नुहुन्छ। अनि शिक्षकको प्रतिनिधि राख्नुहोस्, जेन्युन शिक्षकको प्रतिनिधि राख्नुहोस्, अनि आफ्नो स्कुलको वार्षिक बजेट बनाएर प्रस्ताव गर्ने, अनि सरकारले स्वीकृति दिएपछि स्कुल के अरे फी उठाउने हो। अनि त्यो कर्मकाण्डीय ढङ्गबाट मै राज्य हो, मैले जे पनि गरेपछि लाग्छ भनेर कुरा गर्ने हो र सञ्चालकहरूले पनि। हामी सञ्चालकहरूलाई सम्मान गर्न चाहन्छौँ, उहाँको कारणले आज धेरै विद्यार्थीहरू राम्रो भएको छ, त्यसो भनेर सबै विद्यालयले खराब गरेका होइनन्। एकाध मैले फेरि भन्छु, औँलामा गन्न मिल्ने त हातमा गनौँ 1 2 3 4 5 6 7 8 9 10 भनेर आउने कुराहरू
होइन। प्यारागनका विषयमा स्पष्ट धारणा आओस् तपाईँको तपाईँको प्यारागनका विषयमा अभिभावक महासङ्घको स्पष्ट धारणा आउन आवश्यक छ, किनकि अभिभावकहरू अहिले हामीले पनि भनेका छौँ सबै स्कुलहरू डालामा हालेका छैनौँ।
हामीले त्यही
यो विषयमा प्याप्सन, एनप्याप्सन, हिसान, एस्टु, अभिभावक महासङ्घ जोसँग सरोकार राख्ने निकाय छन्, यस्ता विद्यालयका यस्ता गतिविधिमा अलिकति स्पष्ट धारणा राख्न आवश्यक छ।
शुक्रबार हाम्रा साथीहरूले लिखितमा महानगरपालिकामा लेखेर दिनुभएको छ। यस्ता लेखेर दिनु पनि कथै हुने भयो, लेखेर त दिन्छौँ, त्यो सुनिदिँदैनन्। फेरि सरकारका मान्छेहरू फेरि फर्किन्छ कहाँ भने अब मुद्दा पर्यो, विषय पऱ्यो नि, छलफलमा आउनु पर्यो। स्कुल र अभिभावकको बिचमा हामीले के भन्यौँ, दावा गऱ्यौँ भने स्कुलले ज्यादती गरेको छ, शोषण गरेको छ, यसलाई कानुनसम्मत ढङ्गले ठिक गरिदियो, हामी पैसा तिर्न तयार छौँ भनेर अभिभावकले लेखेर दिएपछि अब काठमाडौँ महानगरपालिकाले के गर्छ हेरौँ। यस्ता दर्जनौँ उजुरीहरू त हेर्नुहोस्, हाम्रा साथीहरूले कति राख्नु भएको छ, अब कसलाई गएर हार गुहार गर्ने, कहाँ भन्न जाने यो कुराहरू, कसले सुन्ने? तपाईँको मिडिया मार्फतै भन्छु, बुझ्नुहोस्, काठमाडौँ महानगरपालिकामा कतिवटा विद्यालयको बारेमा अभिभावकहरूले हामीलाई ज्यादती भयो भनेर लेख्नुभएको छ र उहाँहरूले कतिवटा मुद्दा फैसला गरिदिनु भएको छ। अहिले यो प्यारागनको बारेमा पनि लेखेर दिनुभएको छ। आशा गरौँ अब यस्तो नहोला, सधैँ त्यसो हुन्छ भन्ने नठानौँ। अब हामी यो स्कुल पनि राम्रोसँग चलोस् भन्ने चाहन्छौँ, तर अभिभावक शोषित हुनु भएन, अभिभावक उत्पीडित हुनु भएन। अभिभावक शुल्क तिर्न तयार हुनुहुन्छ, तिर्नु पनि पर्छ कानुनसम्मत ढङ्गबाट है, कानुन र विधिसम्मतका शुल्क तिर्नुपर्छ। म फेरि पनि अनुरोध गर्दछु, अभिभावकले दसौँला जोडेर निःशुल्क गर्दै भने होइन, हामीलाई शुल्कको बोझ भयो, अत्यधिक गत वर्षभन्दा बढ्यो, विभिन्न नाममा शुल्क भयो भनेर भनिएको छ। अहिले पनि तपाईँले भन्नुभयो प्यारागनका मात्र किन कुरा, कोभिडको शुल्क भनेर किन लिने, अनलाइन रजिस्ट्रेसन शुल्क भनेर किन लिने, भइरहेको छ नि त अहिले पनि कुराहरू। यो प्रतिनिधि पात्र घटनाहरू हुन्। तर कतिपय विद्यालयले राम्रो गर्दा गर्दै पनि अब यी सबै कुरा जेनरलाइज भएपछि उहाँहरूलाई पनि नराम्रो हुनसक्छ, अर्थात् लाग्न सक्छ, त्यो लाग्नुपर्छ भन्ने। जसले राम्रो गर्नुभएको छ ठिक छ, धन्यवाद छ, स्याबास छ। जसले गर्नुभएको छैन सच्चिनु पऱ्यो नि त उहाँहरू पनि, कि उहाँहरूले राज्य व्यवस्था संयन्त्र यो संविधान ऐन कानुन नियम पालना गर्नुपर्ने, अभिभावकले खुरु खुरु जे निर्णय गर्नुभयो स्कुलले त्यो चाहिँ तिर्नुपर्ने रे, अनि उहाँलाई चाहिँ निर्णय गर्ने अधिकार कसले दिएको छ? प्रस्ताव गर्न पाउनुहुन्छ स्कुलले शुल्कको, अनि स्वीकृत भएर उहाँहरूले भएपछि त्यसको स्वामित्व चाहिँ सरकार अभिभावक सबैले लिनुपर्छ।
प्रस्ताव भएर स्वीकृत गराउनु पऱ्यो नि महानगरबाट, त्यो त भएकै छैन।
फेरि हेर्नुहोस् है, त्यो कुराको लिइदिनुपर्छ, किन विद्यालय पनि चल्नुपर्छ।
हजुर
त्यो कुरामा त हामीले कहिले पनि यो नजरअन्दाज गरेका पनि छैनौँ, नकारात्मक कुरा भनेका पनि छैनौँ। मात्र केही विद्यालयहरूले जुन एउटा एक प्रकारको अहङ्कार प्रदर्शन गर्नुहुन्छ, जो ऐन कानुन पालना गर्नुहुन्न, त्यसप्रति मात्र हाम्रो गम्भीर ध्यान आकर्षण र आपत्ति हो।
हजुर
त्यो हामी महासङ्घले पनि कुनै पनि अभिभावकहरूले किन्तु परन्तु हामी त्यसलाई चाहिँ सहन सक्दैनौँ, त्यो सहने कुरा पनि आउँदैन।
हजुर। जस्तै अब सुभाष सर, यो विषयमा तपाईँहरूको एउटा सदस्य विद्यालय होइन, अब तपाईँहरूले पनि अब यो विद्यालयको विषयमा यो एउटा पहिलो घटना होइन। अभिभावक जो हुनुहुन्छ सुप्रभात सरले भर्खर भन्नुभयो कि विगतमा पनि यो विद्यालयले गरेका यस्ता गतिविधिले यो विद्यालयको चाहिँ समस्या छ, भनौँ न अलिकति अभिभावक र प्रिन्सिपल जोडिन नचाहने, शिक्षक हटाइएका कुरा, विद्यार्थी कुटिएका कुरा, शुल्कका विषयमा पनि एउटा यस्तो विद्यालयमा बारम्बार यो खालको विवाद आउनुले तपाईँहरूले पनि यो के रहेछ भनेर अलिकति यो समीक्षा गर्नुपर्ने, छलफल गर्नुपर्ने होइन। यसले त तपाईँहरूलाई, यसले त एउटा तपाईँहरूको सङ्गठन एनप्याप्सनलाई समेत बदनाम बनायो नि त, सोध्नु परेन या होइन विद्यालयबाट त्रुटि भएको छैन भने त्यो स्पष्ट पार्नु पर्यो, होइन भएको छ भने सदस्य विद्यालयले गरेको यो हरकतले त तपाईँहरूको चाहिँ जुन सङ्गठन छ त्यसमाथि पनि त प्रश्न उठाउने ठाउँ त भयो नि सर।
हो दीपकजी, अब अहिले अभिभावक महासङ्घका अध्यक्षज्यूले भन्नुभयो शैक्षिक संस्थामा यस्तो खालको घटना घट्नु भने एकदमै अप्रिय घटना हो यो, यस्तो खालको घटना नघट्नुपर्ने होइन, यो दुर्भाग्यपूर्ण घटना हो है, यस्तो कुरा नहुनुपर्ने। तपाईँले भने जस्तो अहिले यो कोभिड पिरियडमा अब विगत 2 वर्षदेखि 76 साल चैत्र 6 गतेदेखि विद्यालय बन्द भयो, बिचमा 2 महिना चल्यो र कति अझ चल्न सकेन, रिमोटमा केही 3-4 महिना पनि चल्यो। अहिले विद्यालय पनि अप्ठ्यारोमा छ, विद्यालयका आफ्ना किसिमका दायित्वहरू छन्, शिक्षक कर्मचारीको तलबका कुराहरू छ, 95% स्कुलहरू रेन्टेड बिल्डिङमा छ, घरबाट तिर्नुपर्छ, अनि त्यो पछि अपरेसनल कस्टहरू त्यसको छ होइन, ब्याङ्कको लोन छ धेरै स्कुलहरूको, त्यो लोन बुझाउनु पर्ने छ, अनि हायर पर्चेजमा थुप्रै गाडीहरू छन् है, त्यसको ट्याक्स छ, इन्सुरेन्स छ, हर्जाना छ, फेरि ब्याङ्कको इन्स्टलमेन्ट छ, त्योहरू छ। अब त्यो भन्दै गर्दा फेरि अभिभावक पनि धेरै अप्ठ्यारोमा हुनुहुन्छ, किनभने उहाँहरूको व्यापार व्यवसाय थुप्रै अभिभावकको बन्द भएको अवस्था छ, कति बेरोजगार बन्नु भएको छ, उहाँहरूले पनि तिर्न सक्ने अवस्था छैन। र मलाई के लाग्छ भने जो फी बढ्ने भन्ने कुरो गर्नुहुन्छ, सङ्गठनले के भनिरहेछ भने 76 सालभन्दा पछाडि कसैले यदि बढाएको छ भने त्यो राम्रो होइन है।
तर यहाँ त बढेको छ।
है 76 सालको जुन शुल्क छ नि, 77मा अलिकति पेन्डामिक त्यो अप्ठ्यारो परिस्थितिमा अब सरकारले नै निर्णय गर्यो, घटाएर नै ल्यायो, अहिले पनि घटाएर लिइरहेछ, तर 76को जुन फी हो त्योभन्दा पनि बढाएर ल्याएछ भने त्यो गलत हो। त्यसलाई हामी संस्थाले अहिले पनि म यहीँ अहिले सार्वजनिक रूपमा भन्छु, 76 सालको शैक्षिक सत्रभन्दा फी बढाएर यो पेन्डामिक अवस्थामा कसैले बढाएको छ भने त्यो गलत हो है।
होइन, तपाईँले विवाद मात्रै हेर्नु हो कि फी बढ्या हो कि होइन? फी बढेकै विवाद हो सर, फी बढेकै विवाद हो।
एउटा हामी म यसरी भन्दैछु, सार्वजनिक रूपमा म भन्दैछु, होइन सुन्नुहोस्, अब म प्यारागनको कुरोमा आउँछु, म त सबैलाई सार्वजनिक रूपमा भन्नु पऱ्यो नि त।
तपाईँ पार्नुहोस् स्पष्ट, तपाईँले स्पष्ट पार्नुहोस् कि प्यारागनमा फी बढेको हो या होइन।
यो यदि कसैले गर्नुभएको छ भने होइन यो कसैले अब यो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् दीपकजी, अब यो फी बढ्नु हुँदैन त्यसरी।
होइन, आज हामी त्यो घटनामा केन्द्रित छौँ, हाम्रो क्यामेरा फुटेको छ, हामीमाथि दुर्व्यवहार भएको छ, यो जवाब दिनुपर्छ एनप्याप्सनले सर।
यो पेन्डामिकमा सबै अप्ठ्यारो, स्कुल पनि धेरै अप्ठ्यारोमा छ, अभिभावकहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ।
तर एउटा स्कुलहरूमा के भइरहेछ, हामीले के बुझिरहेछौँ भन्नुहुन्छ भने त्यो मेरो पनि अनुभव हो, मेरो स्कुलको पनि अनुभव हो। धेरैले बहाना पनि गर्नुभएको छ अभिभावकहरूले है, जो सरकारको कर्मचारी हुनुहुन्छ, जो ब्याङ्कर्सहरू हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा काम गर्नुहुन्छ, सक्नेले जसको नियमित आम्दानी छ उहाँहरूले पनि म पीडित छु भनेर पैसा बुझाउनुहुन्न है।
सक्नेले भनौँ न।
अहिले यसो हेर्दाखेरि धेरै स्कुलहरू बन्द भइरहेछन्, जस्तो शुभतारा बन्द भयो, थुप्रै स्कुलहरू बन्द हुनेमा छन्। अहिले हामीलाई देशभरिको आउँदाखेरि झन्डै 500 स्कुल त मर्च नै भइसक्यो, धेरै स्कुल बन्द हुने अवस्थामा छ। किनभने धेरैले बहाना गर्नुभएको छ, यो बहाना गर्नुहुन्न। अभिभावक महासङ्घको अध्यक्षजीले भनिसक्नुभयो, यो बहाना नगरिदिनुहोस्, बुझाउन सक्नेले बुझाउनुहोस्, जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँले जानकारी गराउनुहोस्, म यस्तो यस्तो अप्ठ्यारोमा छु होइन, उहाँले अलिकति प्रमाण पनि पेस गर्नुपर्छ, किनभने यहाँ त भिड आउँछ फेरि है। त्यसले गर्दाखेरि उहाँले मेरो यो कारण हो, त्यो कुरालाई फेरि एड्रेस गरिदिनुपर्छ स्कुलले। वास्तवमै अप्ठ्यारोमा परेको जो पेरेन्ट्स हुनुहुन्छ त्यस्तोलाई एड्रेस पनि गर्नुपर्छ होइन। अब यस्तो किसिमले हामी गयौँ भने समस्याको समाधान हुन्छ होइन, किनभने यस्ता कुरा त छलफल संवादबाट समस्याको समाधान निकाल्ने हो। स्कुलले अभिभावकलाई भेट्दै नभेट्ने, अनि अभिभावक एकैचोटि क्यामेरा लगेर विद्यार्थी सङ्गठन लिएर के अरे पिटपाटमा त्यसरी उत्रिने हो भने समस्या होइन, समस्या आउँछ।
तपाईँ अझै भन्दै हुनुहुन्छ अभिभावकले क्यामेरा र विद्यार्थी सङ्गठन लिएर गयो भनेर सर,
त्यसकारण सबभन्दा ठुलो कुरा के हो भने मैले त त्रिकोणात्मक सम्बन्ध भने नि, कुनै यो सम्बन्धलाई रचनात्मक बनाउन सकेन भने सम्बन्ध राम्रो हुँदैन, त्यहाँ राम्रो क्वालिटी एजुकेसन पनि हुँदैन, त्यस्तो स्कुल लङ लास्टिङ पनि हुँदैन।
तपाईँको भावना हो, तपाईँले भन्नु पाउनु नि भयो। हजुर,
अभिभावकको समस्यालाई म एउटा कुरा होइन दीपकजी, मैले एउटा कुरा मान्छु,
तपाईँलाई दबाब छ, तपाईँको पूर्ववर्ती स्कुलबाट तपाईँलाई दबाब छ, स्पष्ट पार्नुहोस् न। अभिभावकले क्यामेरा बोकेर विद्यार्थी सङ्गठन बोकेर गयो भनेर तपाईँहरूलाई दबाब छ, स्पष्ट पार्नुहोस् न सर।
अभिभावकले राखेको कुरालाई है होइन, अभिभावकले राखेको कुरालाई जेन्युन होस् या त त्यस्तै खालको कुरा पनि उहाँहरूले राख्नु भने त्यसलाई इन्टरटेन चाहिँ गर्नुपर्छ। के हो त, उहाँलाई बुझाउने कोसिस गर्नुपर्छ। मान्छेले त बुझ्छ नि, जब सेल्फ रियलाइजेसन भइसकेपछि समस्या आउँदै आउँदैन है।
तपाईँ आज एउटा स्कुलको पक्ष लिएर बोल्दै गर्दाखेरि अरू सयौँ स्कुल तपाईँसँग जोडेका अभिभावक र विद्यार्थी र शिक्षकलाई पनि मन दुख्छ सर, यो तपाईँको जवाफले।
यहाँ समस्या होइन, मलाई गल्ती छ भने हामी सुन्नुहोस्, यदि प्यारागनले गल्ती गरेको छ भने पनि हामी गल्ती हो भन्छौँ के होइन।
गरेको छैन त्यसो भए गल्ती भएको छैन,
गल्ती सुन्नुहोस्, प्यारागनले एउटा कुरा सुन्नुहोस्, प्यारागनमा के भएको छ भने जो अभिभावकहरू आउँदाखेरि कुरो इन्टरटेन गर्नुपर्ने हो, कुरो सुनिदिनु पर्ने कुरामा ढिलाइ भयो भन्ने कुरा गर्नुभयो, त्यो यदि भएको छ भने त्यो गलत।
दायित्व कसको?
प्यारागनले यदि गरेको छ भने है, मैले पनि त्यसरी बुझेको छैन, यदि गरेको छ भने त्यो गलत हो।
त्यो त भएको हो, त्यो त भएको।
तर अभिभावकजीहरू पनि समस्या समाधान त त्यहाँ स्कुलसँग बसेर निस्कन्छ, मिडियाकर्मी लगाएर समस्याको समाधान आउँदैन, विद्यार्थी सङ्गठन लगाएर होइन, विद्यार्थी सङ्गठन लगाएर समस्याको समाधान आउँदैन।
बाध्य भएर बोलाएको नि, तपाईँहरूको पनि त मन लाग्ने चाहिँ 20% 25% शुल्क बढाउने, अभिभावकले बारम्बार प्रिन्सिपल भेटौँ भन्ने, अनि कसैले नसुनेपछि हामी कहाँ नआएर कहाँ जाने त अभिभावक?
अर्को कुरा, भाडाका मान्छे गुहारेर है, भाडाका मान्छे गुहारेर त्यो जनसमूह त्यो जो जुलुस देखाएर समस्याको समाधान आउँदैन होइन।
भाडाकै मान्छे को बताउनुहोस् न ठ्याक्कै।
त्यो तपाईँलाई म प्रश्न भनौँ, हाम्रा
दर्शकबिन एकपटक म तपाईँलाई पुनः जो महासचिवजीले भन्दै हुनुहुन्छ, यति बेला सुभाष नेपाली सरले भन्दै हुनुहुन्छ, म तपाईँलाई पुनः एकपटक त्यहाँ अब भाडाकै मान्छेको थाहा भएन, नितान्त विद्यालयका अभिभावक र सञ्चारकर्मी पुगेको भिडियो पुनः देखाउँछु।
सुन्नुहोस्, तपाईँलाई म प्रश्न भन्छु, सुन्नुहोस्, अहिले धेरै ठाउँमा यस्ता घटनाहरू घटेका छन्।
भिडियो बनाउँदै गर्दा भन्नुहोस्, जवाफ दिनुहोस् मलाई तपाईँ।
सुन्नुहोस्, धेरै ठाउँमा यस्ता घटना भएका छन्। मैले स्कुलको मात्र कुरा गरेको छैन, अहिले राजनीतिक दलहरूले पनि मान्छे ल्याउने गर्छ।
पत्रकारलाई तपाईँको क्यामेरा फुटाउने, पत्रकारलाई पिट्ने, पत्रकार महासङ्घको विज्ञप्ति के छ?
सुन्नुहोस्, हो वास्तवमा त्यहाँ फुटेको छ भने स्कुलले क्षतिपूर्ति तिर्नुपर्छ।
पत्रकार महासङ्घको विज्ञप्ति के छ भन्नुहोस् त?
सुन्नुहोस्, तपाईँको मिडिया कर्मीहरूको नचाहिँदो हिसाबले स्कुलले प्रयोग गरेर त्यो फुटाएको छैन, हामी आफै भन्छौँ तिर्नुपर्छ, त्यसको क्षतिपूर्ति तिर्नुपर्छ।
तपाईँ तिर्नुहुन्छ त्यसको क्षतिपूर्ति बेहोर्नुहुन्छ? एभिन्युज टेलिभिजनको क्यामेरामा भएको क्षतिपूर्ति र प्राइम टाइम टेलिभिजनको क्यामेरामा भएको क्षतिपूर्तिको जिम्मेवारी लिन सक्छ?
तर हेर्नुहोस्, अहिलेको समस्या के छ भने तपाईँलाई म प्रश्न भन्छु दीपकजी, मेरो कुरा सुनिदिनुहोस् न, मेरो कुरा सुनिदिनुहोस् न।
बताउनुहोस्।
त्यहाँ थुप्रै साथीहरू पछि हामीले पनि बोलायौँ के, हामीले पनि बोलायौँ, जो नगरका मान्छेहरू हुनुहुन्छ, नगरका प्रमुखहरू हाम्रो हुनुहुन्छ, ल तपाईँहरू आउनुहोस् है, यो समस्याको समाधान गरौँ, बसेर छलफल गरौँ भनेर बोलाउँदा 15-20 मिनटसम्म पुलिसले पनि त्यहाँ गेटभित्र छिर्न दिएको थिएन।
हजुर,
थुप्रै साथीले त्यहाँ सोध्नु भएको रहेछ, तपाईँको बच्चा कति क्लासमा पढ्छ, कहाँ आउनुभयो? होइन हामी त्यस्तो हेर्न आउँ, यहाँ बवाल भयो भनेर हेर्न आउँ, होइन। धेरै मान्छेहरूको बच्चा त्यहाँ थिएन है। भनेपछि त्यो कहाँ कहाँ मान्छेहरू कसरी आयो त्यसरी? जेन्युन प्यारेन्ट्स जो बच्चाको विषयमा संवेदनशील छ, जो जेन्युन प्यारेन्ट्स छ, त्यस्तो प्यारेन्ट्स त्यसरी लड्न पनि आउँदैन, समस्याको समाधानतिर लाग्छ, सङ्गठनलाई गुहार छ, हामीलाई गुहार छ, ल आउनुहोस् है तपाईँहरू किन यो विषयमा खै हामीलाई अभिभावकहरूले हामीलाई गुहार्नु भएको छ, हामीलाई पत्र लेख्नु भएको छ होइन, एनप्याप्सनलाई पत्र लेख्नु भएको छ, त्यसरी अभिभावक महासङ्घलाई पत्र लेख्नु भएको छ, उहाँहरूलाई हामीलाई बोलाउँदा उहाँहरू हामी बसेर समस्याको समाधान गर्छौँ नि।
हामीसँग लेख्नु भएको छैन सर? ल बताउनुहोस्, अभिभावक महासङ्घलाई पत्र लेख्नु भएको छैन?
हामीसँग छ। होइन, म यो विषयमा उहाँको कुरा आफ्नो कुरा होला, हामीसँग छ यो कुराहरू। जहाँसम्म उहाँले अरू मान्छेहरूको कुरा गर्नुभयो, यो कुनै ठाउँमा घटना घट्यो भने सुन्नेपछि सुन्ने मान्छेहरू त हेर्ने दर्शक पनि त आउँछन् नि, त्यो त आउँछन्, स्वाभाविक कुरा हेर्नुहोस् है। तर जेन्युन अभिभावक जानुभएको छ, अभिभावकमाथि मार परेको छ, क्यामेरा फुटेको छ, यो सत्य कुरा हो। यो सत्य कुरालाई चाहिँ हामी कहिले पनि यसलाई नगरौँ। यदि क्यामेरा बोकेर जाने मान्छे अभिभावकले नराम्रो गरेको भए म पनि नराम्रो भन्छु, तर होइन, त्यहाँ चाहिँ अभिभावकप्रति नियोजित रूपमा र क्यामेराप्रति नियोजित, जस्तो स्कुलमा सिसी क्यामेरा राखेको छ भनेपछि भोलि जाने अभिभावकहरूले पनि आफूलाई के छ कसो छ भन्नुभयो, प्रचार भयो, प्रचार भएपछि क्यामेराहरूले के समाचार हुन्छ कि भनेर जानुभयो, जानुभयो भने जस्तै जानुभयो, होइन जानुभयो।
त्यसलाई बुझौँ न त, यसलाई ठुलो रूप लिनुभन्दा अध्यक्षज्यू मैले के भन्छु भने त्यहाँ क्यामेरा होला, गल्ती कसबाट भएको छ, जसबाट गल्ती भएको छ त्यसलाई कारवाही गरौँ न त, होइन?
ए सर यसो गरौँ नि त, तपाईँ हामीले के तपाईँ हामी नै दुईवटा सङ्गठन बस्छौँ, त्यसको बारे ठ्याक्कै छानबिन गरेर यो कुरा बाहिर ल्याउँ, त्यो पनि ल्याउन सक्छौँ, त्यो ल्याउन सक्छौँ।
गल्ती गरौँ न त, छानबिन गरौँ। होइन, स्कुलले पनि बदमासी गर्न पाउँदैन, स्कुलले ज्यादती गर्न पाउँदैन, अभिभावकजीहरूले पनि ज्यादती गर्न पाउँदैन।
तर सँगसँगै चाहिँ महानगरमा उद्योगी भइसकेर महानगरले शुल्कको बारेमा त हेर्नु पर्यो, यो त हेर्नु पर्यो। कसैको पनि हामी पृष्ठपोषण अहिले मैले के भनिरहेको छु भने अभिभावक महासङ्घको हिसाबको नाताले यदि अभिभावकले पनि गलत गर्नुभयो भए हामी सम्झाउँथ्यौँ, तर यो हुँदै होइन।
होइन, हामीले पनि कसैलाई बचाउनु छैन कि गल्ती गर्नेले कारवाही गर्नै पर्छ।
प्यारागनको विषयमा अभिभावकले महिनौ दिनदेखिको इन्डिभिजुअल अभिभावकले भेट्न खोज्नु भएको छ कि सर, उहाँ चाहनुहुन्छ भेट्न।
हो, त्यो भेट्न खोज्नु भएको छैन, स्कुलले भेटेको छैन, त्यो स्कुलको कमजोरी हो।
अनि हो त अब भन्नु पऱ्यो नि त हामीले, कमजोरी कमजोरी हो। नभए त अब एकजनाले भएन, दुईजना भएन, अहिले त जुम मिटिङ छ, अरू कुरामा छ, साथीहरूले अभिभावक खोज्नुभयो, छोराछोरीको आमा बुवा मार्फत कुरा गर्न थाल्नुभयो, ल जाउँ न त स्कुलमा गएर भन्नुभयो, जानुभयो। जानेपछि दुर्भाग्यपूर्ण अभिभावकले गरे होइन नि त, पहिलो काम त स्कुलले गरे हो नि त हमला त। भोलिपल्ट के घटना भयो भन्ने कुरा अहिले म फेरि भन्दैछु, दुर्भाग्यपूर्ण कुरा हो भोलिको पनि, अघिल्लो पनि दुर्भाग्य, भोलि पनि दुर्भाग्य।
त्यो पछिको कुरा हो, त्यो पछि हो,
तर आएका मान्छेसँग, अभिभावकहरूसँग, मिडियाकर्मीसँग बसेर त्यो 3 बजेपछि छलफल गरे जस्तै गरेर सोमबार सुरुमै छलफल राम्रोसँग गरिदिया भए समाधान हुन्थ्यो।
समाधान भइसकेको विषय थियो।
अब यो त दम्ब र अहङ्कार प्रदर्शन भयो सर, यो त गर्नै नहुने कुरा हो सर। यसमा त ठुलो गलत चाहिँ स्कुल व्यवस्थापनको छ।
हजुर
त्यसो भनेर सबै स्कुलले व्यवस्थापनले खराब भयो भनेन नि त हामीले त। त्यो स्कुल व्यवस्थापनले गलत गरेकै हो, माफी माग्नुपर्छ, क्षतिपूर्ति तिर्नुपर्छ र शुल्कको समाधान गर्नैपर्छ। यो भएन भने महानगरपालिकाले हस्तक्षेप गर्नुपर्छ, नभए हामी यस्ता स्कुललाई खारेज गर्नुतिर हामी पनि लाग्छौँ। के भएको छ र? स्कुल त धेरै छन् नि, भोलि स्कुलको विकल्पमा अर्को स्कुल हुन्छ, अभिभावकले द्वन्द्वमा जान चाहनुहुन्न।
हजुर,
तर अहिले पनि स्कुलप्रति अभिभावकहरू नतमस्तक भएर अहिले पनि भनिरहनु भएको छ हामीलाई स्कुल चाहिन्छ, त्यो गर्नु होइन, हामी गरौँ पढाउँ भनिरहनु भएको छ।
पठन पाठन बन्द भएको छ, मिल्छ? पठन पाठन बन्द भएको मिल्छ? मलाई बताउनुहोस्। एउटा विद्यार्थीको पढ्ने अधिकार, संविधानमा उल्लेख भएको अधिकार आज महासङ्घले एनप्याप्सनले बोल्नुपर्ने विषय होइन।
हामी स्कुलबाट आफ्नो विद्यार्थी सुन्नु न,
शुल्कको विषय ठिक छ, बसेर समाधान खोजौँला, घटना के भएको छ छानबिन गरौँला, होइन? हाम्रा क्यामेरा फुटेका छन्, हामीमाथि दुर्व्यवहार भएको छ, यसको पनि छानबिन होला, तर एउटा बच्चाले पढ्न पाउने अधिकार कुनै गर्नु मिल्छ?
त्यो भइरहेको छ र अभिभावकले अहिले पनि स्कुल चलाउँ भनिरहनु भएको छ, स्कुलले सम्मान गरिरहनु भएको छ भने अभिभावकहरूले।
दीपकजी, त्यो त एउटा यथार्थ के भन्नुहुन्छ भने, होइन दीपकजी, तपाईँले बडा राम्रो कुरा राख्नुभयो। जस्तो नेचुरल डिजास्टरमा पनि, जस्तो अप्ठ्यारो परिस्थितिमा पनि बालबालिका शिक्षण सिकाइबाट वञ्चित हुनु हुँदैन। त्यो विश्वव्यापी मान्यता हो है। त्यो कुरा म ठाउँ ठाउँमा पनि बोलेको छु। जस्तो यहाँ पेन्डामिकमा सरकार त्यो विषयमा अलि बढी संवेदनशील बनेन, हामीले मन्त्रालयमा गएर पनि यही कुरो राखेका थियौँ। जस्तो अप्ठ्यारो परिस्थितिमा पनि शिक्षण सिकाइबाट बालबालिका वञ्चित हुनु हुँदैन है। उसको एक वर्षको ह्याम्परिङ है, उसलाई त्यो खालले हामीले एक वर्ष अप्ठ्यारो पऱ्यो भने उसलाई उसको जीवनमा 10 वर्षको प्रभाव पर्छ है। त्यो कुरामा हामी बढी संवेदनशील हुनुपर्छ, सरकार संवेदनशील हुनुपर्छ, अभिभावक संवेदनशील हुनुपर्छ, विद्यालय सञ्चालकहरूको विषयमा संवेदनशील हुनुपर्छ, शिक्षक साथीहरू संवेदनशील हुनुपर्छ।
हजुर,
होइन भने त बच्चाहरू शिक्षण सिकाइबाट त वञ्चित हुन्छ, अप्ठ्यारो हुन्छ।
तर भएको देखियो नि सर यसमा। खै तपाईँ अहिले तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ अझै भन्दै हुनुहुन्छ कि अभिभावकले पत्रकार बोकेर जाने, अर्को बाहिरका मान्छे बोकेर जाने, तपाईँ भन्दै हुनुहुन्छ विद्यालयले सूचना जारी गरेको छ।
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अब यो समस्याको समाधान भनेको, सुन्नुहोस्, यो समस्याको समाधान भनेको मिडियाकर्मीले त सूचना सम्प्रेषण गर्ने हो, मिडियाकर्मी गएर हो, मिडियाकर्मीले समस्या समाधान गर्ने होइन।
हजुर, हामी समाचार टिप्न गएका थियौँ सर।
यसमा त्यसको सम्बन्धित निकाय अभिभावक महासङ्घ, अभिभावक सङ्घ छ, नेसनल प्याप्सन छ, हामी बस्छौँ, विद्यालयलाई राख्छौँ, अभिभावकजीहरूलाई पनि बोलाउँछौँ, उहाँको कुरा है होइन, उहाँहरूको कुरा इन्टरटेन
तर संस्कार सिकाउनु होला विद्यालयलाई, एउटा शिक्षा दिने थलोमा अभिभावक र पत्रकारलाई पिट्ने अधिकार छैन।
होइन। यो संस्कार त यो त सुन्नुहोस्
पर्छ, यो एउटा विद्यालयले बुझ्नुपर्छ। एन्ड प्यासनको ध्यान आकर्षण मैले गराउन चाहेँ गम्भीर रूपमा। महासचिवज्यू, तपाईँले भन्नुभएको छ कि एउटा सञ्चारकर्मीमाथि पनि तपाईँले जुन खालको हिसाबले एउटा प्रश्न उठाउनु भएको छ यो गलत छ। हामीलाई न अभिभावकको उस्काटमा हामी पुगेका थियौँ, हाम्रो दायित्व हो जहाँ अभिभावक, जहाँ विद्यार्थी, जहाँ शिक्षाको कुरा उठ्छ त्यहाँ शिक्षा पत्रकार नपुगे को पुग्छ सर?
दीपकजी, एउटा कुरा मलाई एकदमै दुःख लाग्छ के यत्रो मान्छे नेपाली जनताले यत्रो लामो सङ्घर्ष गरे, यतिजनाले शहादत प्राप्त गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याए होइन?
को पुग्छ बताउनुहोस्, ल भन्नुहोस्।
आज सबै कुरा बोल्न पाउने अधिकार, कसैले पनि गल्ती नगरोस् भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर हाम्रो सोच र हाम्रो कार्यशैली अझै पनि परिवर्तन भएको छैन के।
त्यो एउटा विद्यालयको मात्रै मैले भन्दैन, अभिभावकको मात्रै होइन, कुनै पनि क्षेत्रमा अहिलेसम्म परिवर्तन भएको छैन। यो सबभन्दा नेपालको लागि दुःखको कुरो हो के। हामी सानो समस्यालाई समाधानबाट समाधान गर्ने, छलफलबाट संवादबाट छलफल गर्नेतिर नलाएर त्यसलाई उल्टाइ पल्टाइ हामीले के छन् विकराल रूप ल्याउँछौँ के, डरलाग्दो बनाउँछौँ है, डरलाग्दो बनाउँछौँ।
सानो समस्या होइन, सानो समस्या आउँदाखेरि बेलैमा जानकारी गराइसकेपछि गम्भीर बन्दिएको भए आज यो अवस्था आउँदैन सर।
यो नै गलत हो। यो कारण के हो भने हाम्रो दृष्टिकोण, हाम्रो सोचमा परिवर्तन हुनुपर्छ कि जबसम्म हाम्रो सोचमा परिवर्तन हुँदैन समस्याको समाधान आउँदैन।
होइन, ठिक छ, सरको कुरामा होइन सर, सरको कुरामा पूर्ण सहमत। जुन सानो समस्या थियो नि त्यहाँ, त्यो सानो समस्यालाई मैले पूर्व जानकारी पनि गराएको थिएँ। अझ हामीले त शिक्षा क्षेत्रका विषयमा वर्षौँ मैले लेखेको, मैले प्याप्सनको एनप्याप्सनको विद्यालय कहाँ छ, अभिभावक सङ्घको, शिक्षा शाखाको पूर्व जानकारी गराएको थिएँ। तपाईँहरू खोइ त त्यतिखेर अब यो आज अवस्था आउँथ्यो किन नहुनु?
अनि नेसनल प्याप्सनलाई त्यो जानकारी थिएन, नेसनल प्याप्सनलाई जानकारी थिएन, होइन, नेसनल प्याप्सनलाई त्यो जानकारी गर्नु म गराउनु भएको थिएन।
अध्यक्षज्यूलाई सोध्नुहोस्, अध्यक्षज्यूलाई जानकारी गराएको छ, उहाँ बाहिर हुनुहुन्थ्यो।
म महासचिव हुँ, होइन होइन, तरिका यस्तो कुरा नगर्नुहोस् न, महासचिव हुँ म, मलाई त थाहा हुनुपर्ने नि, पत्र त म कहाँ आउँछ नि त है।
तपाईँहरूले पनि त नलिने, तपाईँहरूले पनि गम्भीर रूपमा नलिने,
न विद्यालयले हामीलाई पत्र काटेको छ, हामीलाई त दोस्रो दिन थाहा भयो, दोस्रो दिन हामी गयौँ त, गयौँ, उपस्थित भयौँ, तर देख्दाखेरि स्थिति बडा जटिल थियो है। विद्यार्थी सङ्गठन आएर कुट्यो भन्दै दुईजना सख्त एकदम कर्मचारीहरू त्यहाँ घाइते हुनुहुन्थ्यो है, अकाउन्ट सेक्सन सब तोडफोड थियो। त्यो त मुचुल्का प्रहरीले पनि निकालेको छैन, प्रहरीकोबाट पनि तपाईँले बुझ्नु सक्नुहुन्छ हो।
त्यो दोस्रो दिनको घटना भयो। अब भन्नु समाधान के सर? यो घटनाले एउटा स्पष्ट पार्नुहोस् कि तपाईँको एनप्याप्सनमा आबद्ध भएका अन्य विद्यालयमाथि पनि अब प्रश्न उठाउनु ठाउँ रह्यो, अरूलाई पनि हो।
यो समस्याको समाधान हामी त्यहाँ कतिजना छ, 1200 1400 विद्यार्थीहरू प्यारागनमा जति छ, त्यो बच्चाहरूको भविष्यमाथि हामीले खेलवाड गर्ने अधिकार हामीलाई छैन, होइन, त्यो भविष्यमाथि खेलवाड गर्ने अधिकार हाम्रो छैन।
पठन पाठन कहिलेबाट सुरु गर्नु पहल गर्नुहुन्छ?
त्यसकारण यो छिटोभन्दा छिटो यो समाधान हुनुपर्छ। समाधान त्यो त्यहाँबाट मात्रै हुन्छ। हाम्रो नियमन निकाय, शिक्षा मन्त्रालय है, त्यसका शाखाहरू छन् होइन, अनि हाम्रो अभिभावक महासङ्घ, अभिभावक सङ्घ, अनि प्याप्सन, नेसनल प्याप्सन र विद्यालय अभिभावक, हामी बसेर प्रतिनिधिमूलक रूपमा त्यहाँ भिडभाड गर्ने होइन, प्रदर्शन मान्छे प्रदर्शन गर्ने होइन, प्रतिनिधिमूलक रूपमा एकदमै संवेदनशील भएर हामीले लाग्यौँ भने तुरुन्तै समस्याको समाधान हुन्छ। त्योतिर लागौँ। अब यसलाई ठुलो, यसलाई उल्टाइ पल्टाइ, यसलाई विकराल रूपले बनाउने काम नगरौँ है।
समाधान नभएको भएर बोल्दैछु सर।
विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने अधिकार हामीलाई छैन है,
अभिभावक विद्यार्थी पढ्न पाउनु भएको छैन, अभिभावक विभिन्न निकायमा धाइरहनु भएको छ, भनिरहनु भएको छ, हाम्रो आशा भरोसा कोही पनि भएन सुनिदिने। तपाईँहरूमाथि विश्वास भएको भए सायद सञ्चार माध्यम खोज्न आउनु थियो होला, होइन?
होइन, हामी संवेदनशील छौँ।
तपाईँहरू सबै गम्भीर बन्दिएको भए अन्तिम विकल्प भइसकेपछि आउनुभयो, अहिले बिचरा भौतारिरहनु भएको छ,
बच्चाहरूको भविष्यमाथि खेलवाड गर्नु हुँदैन भन्ने कुरालाई हामी मान्यता राख्छौँ होइन। मलाई त तपाईँले बोलाउनु भयो आए होइन, स्कुलले बोलाउनु पर्यो, अभिभावकले बोलाउनु पर्यो, सङ्गठनलाई पत्र लेख्नु पर्यो, हामी आउनु तयार छौँ त।
भएको छ।
हामी आफै जाँदा त त्यहाँ त राम्रो हुँदैन नि त। उहाँहरूको आफ्नो आन्तरिक मामलामा हामीले हस्तक्षेप गर्न पनि मिल्दैन। तर समस्या समाधान हुने देखिएन भने अभिभावक महासङ्घ जानुहुन्छ, हामी नेसनल प्याप्सन जान्छौँ, प्याप्सनलाई हामी बोलाउँला होइन, अनि समस्याको समाधान हुन्छ।
के छ सर अब समाधानको पाटो?
हेर्नुहोस् होइन, यो घटना आज सातौँ दिन भयो दीपकजी, आज सातौँ दिन भयो।
एकदम एकदम अभिभावकको विषयमा, विद्यार्थीको विषयमा स्पष्ट पार्नुहोस्।
अब यसलाई समस्याको हल हुनुपर्छ, जस जसको गल्ती भएको छ गल्ती महसुस गर्नुपर्छ, क्षतिपूर्ति दिने ठाउँमा क्षतिपूर्ति दिनु पर्यो, भविष्यमा यस्तो कुरो देखाउनु पर्यो कि कहिलेकाहीँ यस्ता कुरा भए यस्तो हुनुहुन्थेन भन्ने किसिमका हामीले त्यो सम्प्रेषण गर्ने सूचनाहरू सम्प्रेषण गर्ने प्रकारका कुराहरू पनि आउनुपर्छ।
गल्तीबाट पाठ सिक्नु पर्यो, हो सिक्नु पर्यो, हो
पाठ हामी सबैले सिक्ने हो, जसले गरेको छ उसले सिक्नुपर्छ। अब महानगरपालिकाका अधिकृतहरूसँग हामीले पनि भनेका छौँ, हाम्रा साथीहरू जानुभएको छ, जेन्युन अभिभावकहरू जानुभएको छ, अभिभावक महासङ्घ अभिभावक सङ्घका प्रतिनिधिहरू जानुभएको छ। म स्वयंले पनि महानगरका अधिकृतहरूसँग पटक पटक टेलिफोन वार्ता गरेको छु कि तत्काल यो तपाईँहरू हल गर्नुहोस्, तपाईँहरूले हल गर्नुपर्छ भनेर अस्ति शुक्रबार पनि कुरा भएको छ। साथीहरूले आफैले लिखितमा चाहिँ उजुरी भन्नुहोस् अथवा समस्या समाधानका लागि दिनुभएको छ, भएन भने हामीले गर्ने कुरा नि गरौँ। यो दुर्भाग्यपूर्ण घटना हो। हामी कुनै एउटा व्यक्तिलाई भन्दा पनि त्यो प्रतिनिधि पात्र रूपमा त्यो घटिएको घटना अत्यन्त दुःखद छ, यसलाई म खेद प्रकट गर्छु प्यारागनमा भएको घटनाप्रति है।
एकदमै
यो चाहिँ स्कुल व्यवस्थापनबाट पहिला निम्ताइएको, त्यसपछि फेरि नकोट्यो, त्यसपछि कसले गर्यो किन गर्यो, गर्नुहुन्थ्यो हुन्छ, आन्दोलन किन हुन्छ होइन। विद्यार्थीहरू पनि अब जिम्मेवार साथीहरू हुन्छ, उहाँले भने जस्तो चेतनाका कुराबाट पनि हामी पनि चेतनशील हुन्छ, जरुरी छ। यो आउनु कुराहरू चाहिँ आफ्नैमा दुर्भाग्यपूर्ण हो। यस्ता घटना भविष्यमा कसैले पनि नघटाइयोस्। विद्यालयमा अभिभावकहरू पनि शालीन ढङ्गले प्रस्तुत हुनुपर्छ, हुनुभएकै छ है, अहिलेसम्म चाहिँ हुनुभएकै छ। त भएपछि स्कुलमा मेरा समस्या मेरा कुरा भेट्न पाऊँ मेरो प्रिन्सिपललाई भनेर नमस्कार गरेर जाँदा भेट्न नदिने भन्ने बित्तिकै भेट्न नहुन सक्छ, भेट्न हुन सक्छ, हामी त्यो पनि मान्छौँ।
भेट्नुपर्छ, एकदम भेट्नुपर्छ, हो
तुरुन्त अहिले जस्तो म गएँ अथवा कोही एउटा अभिभावक जानुभयो, मलाई प्रिन्सिपलले भर्खर भेट्नुपर्छ भन्यो भने त्यो अन्याय हुनसक्छ।
हो हो।
तर उहाँले शालीनतापूर्वक मलाई जिम्मेवार छ, मलाई यो अप्ठ्यारो छ, मेरा कुरा राख्न पाउनु पर्यो सर, समय पाऊँ भन्दाखेरि महिनो नदिने, के हो यो तरिकाहरू हाम्रा प्रिन्सिपल सरहरूको? म सबैलाई भनेको छैन, कतिले कति राम्रोसँग भेट्नु भएको छ, राम्रो छ, कुरा सुनिदिनुहुन्छ हेड सरहरूले, प्रिन्सिपलहरूले आफ्नो अभिभावकसँग इन्टरेक्ट गर्नुहुन्छ, कसो गरौँ के गरौँ, त्यो राम्रो कुरा हो नि त।
त्यसले त तपाईँका आफ्ना एक आपसका एक्सचेन्ज हुन्छ नि, सुख दुःखका कुराहरू, कसरी भोलि आफ्नो बच्चाको पढाइ राम्रो गर्ने, कसरी स्कुललाई राम्रो बनाउने भन्ने कुरा त आइडियाज एक्सचेन्जले पनि राम्रो कुरा गर्छ। तर कुरै सुन्न नचाहने, म त एकदम राज्य हुँ, म त संस्थापक हुँ, प्रिन्सिपल हुँ, डाइरेक्टर हुँ, मैले त कहाँ भेट्नुहुन्छ भन्ने किसिमको चिन्तन गर्न थाल्नुभयो भने अनि आउँछ यस्तो कुराहरू।
हजुर
कहिलेकाहीँ साना साना खरेमा नि बाढी आउँछ होइन, त्यसलाई राम्रोसँग कोर्समा हिँड्न दिनुपर्छ। त्यसलाई हिँड्न दिन सकिएन भने त्यसले बगाउँछ। अहिले हेर्नुहोस् न, हाम्रो काठमाडौँका भित्रका खोला नाला पनि बढेर माथि आएको छ नि सतहमा, किन उसले आफ्नो बाटो आफ्नो कोर्समा हिँड्न दिएको छैन। त्यस्तै आफ्नो कोर्समा हिँड्न दिनुपर्छ, आफ्ना कुराहरू राख्न दिनुपर्छ, सुनिदिनुपर्छ। हामी सबै मिलौँ, तपाईँ हामीले सधैँ मिलेर केही गरौँ भनेकै छौँ नि, भनिरहेकै छौँ, गरेका पनि छौँ। तर यो कुरामा चाहिँ गम्भीर भुल व्यवस्थापनले गरेको त्यो स्वीकार्नुपर्छ त्यो कुरा।
हजुर,
र अन्य पक्षबाट नै भएको छ भने त्यसलाई अन्य पक्षले स्वीकार गरौँ।
हस् हस् सर, हस्। यो महत्त्वपूर्ण समयका लागि र यो संवादका लागि तपाईँहरूलाई धन्यवाद सर।
धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग एनपाप्सनका महासचिव हुनुहुन्थ्यो सुभाष नेउपाने र यसै गरी अभिभावक नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्थ्यो र हामीले प्यारागन स्कुललाई एउटा प्रतिनिधि स्कुलका रूपमा चित्रण गरेर यो बहसलाई आज केन्द्रित गरेका हौँ। समस्या अन्य विद्यालयमा पनि छ, तर एउटा स्वीकार्य के छैन कि अभिभावक र विद्यार्थीका विषयमा बोल्दै गर्दाखेरि हामीमाथि र हाम्रो क्यामेरामाथि हुने जुन दुर्व्यवहार या तोडफोड छ यो हामीलाई स्वीकार्य छैन। र यस विषयमा अभिभावक र विद्यार्थीले हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यो विद्यालयमा पुगेर रिपोर्ट गर्ने हाम्रो अधिकार पनि छ। एउटा विद्यालयको बोर्ड खिच्दैमा रिसाइहाल्नुपर्ने, आइहाल्नुपर्ने, धम्काउनु पर्ने, तर्साउनु पर्ने यो गतिविधिले हाम्रो मनोबल र हाम्रो कलम र हाम्रो आवाज दब्दैन। यसमा स्पष्ट भए हुन्छ, किनकि हामीले योभन्दा अगाडि पनि धेरै यस्ता स्कुलहरूका विषयमा दर्शकमाझ देखाएका छौँ र त्यसको चाहिँ समाधानको बाटो पनि खोजेका छौँ। र आजको बहस पनि यो विद्यालयले यो गल्ती गर्यो मात्र भन्दा पनि समाधानको बाटो खोज्नुपर्छ। र मुख्य कुरा अभिभावक र विद्यार्थी छन् र विद्यालय छ, यो कुरा विद्यालयले बुझ्नुपर्छ। र जुन प्यारागनको यो घटना छ यसमा एन्टाफोनले पनि एउटा आफ्नो सदस्य विद्यालय भएको नाताले पनि गम्भीरतापूर्वक छानबिन गर्नैपर्छ र के भएको यस विषयमा सम्बन्धित एनप्याप्सनका पदाधिकारीहरूले गम्भीरतापूर्वक उहाँहरूको यसमा नजर पुगोस् र सञ्चारकर्मीमाथि भएको, सञ्चार माध्यममाथि भएको जुन दुर्व्यवहार र तोडफोड छ त्यसको पनि समीक्षा उहाँहरूले गर्न आवश्यक छ। र यति भन्छौँ, प्यारागनको यो जुन विवाद छ यसलाई समाधान गरियोस्। विद्यालयको पनि समस्या होला, त्यसलाई पनि छलफलमा ल्याइयोस्, अभिभावकका पनि समस्यालाई छलफलमा ल्याइयोस् र दुवै यो अवस्थामा विद्यालय पनि बाँच्नुपर्छ, अभिभावक पनि बाँच्नुपर्छ। र हामीले बारम्बार भनेका छौँ कि निजी विद्यालयका समस्याका विषयमा सबैभन्दा बढी बोल्ने कार्यक्रम पनि यही हो। सबैभन्दा बढी निजी विद्यालयलाई चाहिँ समस्या यो छन्, न बजेट मार्फत सम्बोधन भयो, न संस्थाका चाहिँ जो विभिन्न सङ्घ संस्थाहरू छन् निजी विद्यालयका छात्र सङ्गठन उनीहरूबाट पहल भयो, विभिन्न प्रिन्सिपलका आवाज जोडेका छौँ। यहाँ हामीले पनि निजी विद्यालयका विषयमा सही विषयमा सही कुरा देखाएका छौँ, तर गलत विषय र अभिभावक र विद्यार्थीमाथि भएको ज्यादती हामीलाई स्वीकार्य छैन। र प्यारागनको विषयमा अन्तमा यति भन्छौँ, विद्यालय व्यवस्थापनको पक्ष, काठमाडौँ शिक्षा शाखा, अभिभावक महासङ्घ, यहाँका शिक्षक प्रतिनिधिहरू, यसै गरी सदस्य रहेको चाहिँ जुन एनप्याप्सन को सदस्य रहेको छ विद्यालय, सबै निकाय बसेर एउटा समाधानको पाटो खोजियोस् र विद्यार्थीहरूलाई छिटोभन्दा छिटो शैक्षिक गतिविधिमा जोडियोस्। हस् त, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।